प्रधानमन्त्रीज्यूले धेरै औपचारिक स्रोतहरूले भन्न नसकेको कुरा उहाँले भारतलाई पनि झस्काउने गरी बोलिदिनु भयो। के हो भने हामी बेलायतदेखिको नक्सा झिकाएर प्रमाणिक नक्सासहित हामी सीमा समस्या समाधान गर्छौँ। अहिले यो कुराले नेपालमा भन्दा भारतमा ठुलो हङ्गामा मचेको छ। केबी राजनले 2057 सालमा यहाँबाट कार्यकाल सकिने बेलामा भारत फर्किँदै गर्दाखेरि उहाँले एउटा इन्टरभ्यू दिनुभयो कान्तिपुर मिडियालाई। त्यहाँ मिडियामा के भन्नुभयो भने कालापानी सम्बन्धी विषयको विवादमा यदि कालापानीको प्रमाणिक दस्तावेजहरू प्रस्तुत हुन्छन् र प्रमाणिक रूपमा त्यो सत्य ठहरिन्छन् भने त्यस्तो अवस्थामा भारतले कालापानी छोड्न सक्छ भनेर बोलेको छ 57 सालमा। अहिले हो र ब्रिटिस इन्डियाकालीन सन्धि र प्रमाणिक नक्सा। अब यहाँ के भन्ने हो, प्रधानमन्त्रीज्यूले अर्को कुरा पनि उठाउनु भएको छ, भारत पनि सँग पनि प्रमाणिक कुराहरू हुनसक्छ, नेपालसँग पनि प्रमाणिक कुराहरू धेरै खोजी भयो नि त विवाद उठेपछि। भनेपछि अब यो दुईटा देशसँग रहेको प्रमाणमा मात्रै नभएर ब्रिटिस इन्डियाकालीन नक्सादेखि लिएर सबै त्यस्ता खालका प्रमाणहरूको खोजी गरी उहाँहरूको पनि सहायता लिएर त्यो विषयको हल गरिनेछ भने हो नि त। यो कुरा विगतमा प्राइम मिनिस्टर लेभलमा बोलिएका थिएनन्। ब्रिटिसहरूसँग त त्यहाँको ओभरअल तपाईँको 545वटा राज्य मिसायो होइन भारतमा, 545वटा राज्य मिसाउँदा त हरेक राज्यको सिमाना सम्बन्धी नक्सा ब्रिटिससँग छैन र।
बालेन्द्र शाहले भन्ने कुरा यो ठिक हो, यसमा चाहिँ नि हामीले चाहिएको खण्डमा सहयोग चाहिँ नि ब्रिटिसको पनि लिनुपर्छ।
हो, त्यो पनि लिनुपर्छ र लिन सक्छौँ। त्यहाँमाथि मैले